विद्युत यदि आवश्यकता अनुसार विद्युत निर्यात र आयात नगर्ने हो भने वर्षातमा उत्पादित विद्युत बढी भएर खेर जाने र हिउँदमा विद्युत आपूर्ति हुन नसक्ने स्थिति उत्पन्न हुन्छ। विद्युत मागको प्रक्षेपण, भौगोलिक सन्तुलन, ऊर्जा सुरक्षा लगायतका विषयलाई मध्यनजर गर्दै आगामी 12 वर्षमा कुल विद्युत उत्पादन क्षमतालाई 28,500 मेगावाट पुर्याउने र सो अनुसारको प्रसारण तथा वितरण प्रणालीको क्षमता अभिवृद्धि गर्ने लक्ष्यसहितको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 कार्यान्वयनमा लगिएको छ। उत्पादन, प्रसारण, निर्माण, वितरण प्रणालीमा सुधार र विस्तार, आन्तरिक खपत वृद्धि, बचत, विद्युत निर्यात व्यापारको एकीकृत रोडम्याप र कार्ययोजना नै हाम्रो ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना हो। त्यसको लागि आवश्यक थप संस्थागत र अन्य नीतिगत एवं कानुनी सुधारको बारेमा पनि त्यहाँ कार्ययोजनामा समावेश गरिएको छ र हामीले त्यसलाई पनि कार्यान्वयनमा लगिरहेका छौँ। त्यो अनुसार 10 मेगावाटसम्मका आयोजनाहरूले पिपिए गर्दा त्यो प्रक्रियामा रहनु नपर्ने र सिधै पिपिए गर्न सक्ने लगायतका 25% अब Q40को कुराहरू छ। त्यसपछि गएर 25% सम्म क्षमता अभिवृद्धि गर्दाखेरि गर्न सकिने लगायतका कामहरू पनि हामी नीतिगत क्षेत्रमा केही सुधारका कुराहरू गरिराखेका छौँ। निजी क्षेत्रलाई कानुनी व्यवस्थासहित विद्युत व्यापारमा संलग्न गराउने कानुनी व्यवस्था सरकारले लिएको छ र सायद नेपालको सन्दर्भमा पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी साझेदारीको सबैभन्दा राम्रो प्रयोग ऊर्जा क्षेत्रमा नै भइराखेको छ। ऊर्जा क्षेत्रमा सरकारी र सार्वजनिक निजी क्षेत्रको साझेदारीको सरकारको नीति, राज्यको नीतिको व्यवस्थित एउटा कार्यान्वयन यो ऊर्जा क्षेत्रमा भइराखेको हामीले महसुस गर्दछौँ र आगामी दिनमा पनि यसलाई अझ व्यवस्थित गरेर लैजाने कुरा छ र निजी क्षेत्रको सहभागितालाई अझ वृद्धि गर्ने ढङ्गले पनि यस बारेमा थप ध्यान दिइएको छ। र आगामी आबमा हामीले कुल विद्युत उत्पादन हाम्रो क्षमता 4500 मेगावाट पुर्याउने हाम्रो लक्ष्य रहेको छ। सायद यो जलविद्युतको अलावा एनर्जी मिक्सको दृष्टिले हेर्दा हामी सोलर लगायतका अन्य वायु ऊर्जाको बारेमा पनि काम गरिराखेका छौँ र अहिले भर्खरै हामी 800 मेगावाट सोलर को उत्पादनको निम्ति पिपिएको काम को लागि गर्नको लागि अब बिडिङ पनि भएको छ। प्रतिस्पर्धात्मक ढङ्गले नै हामी त्यो पिपिएलाई अगाडि बढाउँदैछौँ। यो एउटा नयाँ प्रयोग पनि हुनेछ हाम्रो निम्ति।